मान्य सदस्यहरू, प्रतिनिधिसभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सभामुख कृष्णबहादुर महराले तराई–मधेश तथा थरुहट आन्दोलनको छानबिन गर्न सर्वोच्च अदालतका पूर्वन्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधिसभाको आजको दोस्रो बैठकमा पनि राष्ट्रिय जनता पार्टीका सांसदले आफ्ना स्थानबाट उठेर अवरोध पुर्‍याएपछि सभामुखले राजपाको माग अनुरूप आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न गराउन सरकारलाई रुलिङ गरेका हुन्। सभामुखको निर्देशनपछि राजपाका सांसदले आआफ्ना स्थान ग्रहण गरेपछि सदनको बैठक सञ्चालन भएको थियो। प्रतिनिधिसभाको यसभन्दा अघिल्लो बैठक राजपाको विरोधका कारण स्थगन गरिएको थियो।